तुलसा तिलकलाई खोज्दै यहाँ आएकी थिई, पहिलाको भन्दा फरक व्यवहार देखाएकी थिई। सबै ठिक छ नि?
के का ठिक हुनु? केही पनि ठिक छैन, सबै बिग्रिसक्यो।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन।
जोडी परेवा माया गालैमा मुइ खाइदेऊ मोया गरे भा।
मामा, म आमा आएपछि खान्छु नि है। आमा कता जानु भएको छ, म खोजेर ल्याउँछु नि।
तैँले टुल्कीको अपहरण गर्ने।
अपहरण?
हो, अपहरण।
तेरो छोरी मेरो कब्जामा छे।
छोरी टुल्की।
ऐनाको रहेछ सपनाको सहर, सिसा झैँ फुटे कलिला रहर, कहाँ जाने हो, कता पुग्ने हो, तलाउ बिचमा कठै डुब्ने भो। उडेर चन्द्र छुने छु एक दिन, पाइलालाई पनि दिँदै भरोसा। मृत्युलाई जित्ने म हो तुलसा, सङ्घर्ष सिक्ने म हो तुलसा।
तेरो छोरी मेरो कब्जामा छे। मैले तँलाई भनेको यो कुरा तिलकेलाई सुनाइस् भने नि तेरो छोरीलाई म गायब गरिदिन्छु, तेरो छोरीलाई म गायब गरिदिन्छु, तेरो छोरीलाई म गायब गरिदिन्छु।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
आमा, के भयो तपाईँलाई? निराश भएर बस्नुभएको छ त।
एउटा कुराले साह्रै नरमाइलो लागिरहेछ बाबु मलाई।
के कुरा हो आमा?
पहिला पहिला तुलसालाई कहिल्यै राम्रो मानिनँ मैले। मालतीले घरबाट निकाल्दा म मालतीसँगै खुसी भएँ। मालतीले तुलसालाई सबै कुरा भनी भने उसले कति चित्त दुखाउँछ होला है। मलाई त साह्रै चिन्ता लागिरहेछ बाबु।
अनि यस्तो कुरामा पनि चिन्ता गरेर हुन्छ त आमा? तुलसा बुझ्ने छिन्, यदि उसले बुझिनन् भने पनि म बुझाउँछु उसलाई। लै तपाईँको आँटो।
रोटी खानु मन लाग्यो भने होइन, लिनुहोस्, म हात धोएर आउँछु है।
बाबु, तुलसालाई चाँडै बिहे गर्न है।
के भयो बहिनी?
त्यो मालतीले सुरुमा मलाई घरबाट निकाली, त्यसपछि तपाईँलाई र मलाई फसाई। हुँदा हुँदा अहिले त्यसले पनि नपुगेर मेरी छोरीलाई अपहरण गरिदिए।
मालती, तैँले यो ठिक गरेनस्। अब यसको परिणाम के हुन्छ देख्छस्।
यसले आत्ति नै गर्न थाल्यो साहब। हुँदा हुँदा अपहरण जस्तो ठुल्ठुलो अपराध पनि गर्न थाल्यो। यसलाई छोड्नु हुँदैन साहब, यसलाई नछोड्नुहोस्।
हजुरलाई धन्यवाद छ त्यो मालतीको बारेमा जानकारी गराउनु भएको।
तँलाई प्रमाणसहित पुलिसको जिम्मा लगाउनु थियो मालती, आज म सफल भएँ। अब मेरो नाम लिए पनि केही हुनेवाला छैन।
आमा,
छोरी, तिमी आयौ?
आमा।
लु, रोएर मात्रै हुँदैन, अब भात खानु हिँड।
तुलसा। तुलसा भन त,
मलाई तपाईँसँग केही कुरा गर्नु छ।
के कुराहरू भन न।
माथि डाँडामा आउनु न, भेटेरै भन्छु।
ल ल ल हुन्छ। के भएछ तुलसालाई? डाँडामा भेट्न बोलाउँछिन् त।
अब त्यो नरमाया काकीको पनि पर्दाफास गरिदिन्छु म।
तुलसा, के भयो? के कुरा हो र? मलाई किन डाँडा बोलाएको भन त? घरमै आएर भनेको भइहाल्थ्यो नि।
घरमै आएर भन्न नमिल्ने कुरा हो सर।
मेरो घरमै आएर भन्न नहुने कस्तो कुरा हो र तुलसा? के भयो भन न, किन मौन भयो कि?
तपाईँलाई तपाईँकी आमा कस्तो लाग्छ सर?
कस्तो कुरा गरेकी तिमीले? एउटा छोरालाई आफ्नो आमा कस्तो लाग्छ होला त? मलाई मेरो आमा राम्रै लाग्छ नि।
तर तपाईँकी आमा तपाईँले सोचे जस्तो राम्रो हुनुहुन्न सर। मालती र तपाईँकी आमा मिलेर मेरो जिन्दगी बर्बाद बनाइदिए।
मालतीले तुलसालाई सबै कुरा भनी भने उसले कति चित्त दुखाउँछ होला है। मलाई त साह्रै चिन्ता लागिरहेछ बाबु।
अनि यस्तो कुरामा पनि चिन्ता गरेर हुन्छ त आमा? तुलसा बुझ्ने छिन्, यदि उसले बुझिनन् भने पनि म बुझाउँछु उसलाई। तुलसा, तिमीले सोचेको जस्तो हुनुहुन्न मेरी आमा। तिमीलाई बर्बाद बनाउन होइन, तिमीलाई र मलाई एक बनाउन लागिरहनु भएको छ मेरी आमा। हेर, तिमीले मेरी आमालाई गलत सोचिरहेकी छौ।
मैले गलत होइन सर, सही सोचिरहेकी छु। तपाईँकी आमाले तपाईँलाई र मलाई बर्बाद बनाउन लागि परिराख्नु भएको छ।
तुलसा प्लिज, जे पाए त्यही नबोल त। आफ्नी आमाले आफ्नो छोरालाई बर्बाद बनाउन कसरी लागि पर्नुहुन्छ?
उहाँ तपाईँकी आफ्नै आमा होइन, सौतेनी आमा हो, सौतेनी आमा हो। एउटी सौतेनी आमाले आफ्नो सौतेलो छोरालाई कहिले पनि राम्रो सोच्दैन।
हो, उहाँ मेरो सौतिनी आमा, तर सौतिनी आमा भए पनि आफ्नो आमाले भन्दा बढी माया गर्नुहुन्छ उहाँले मलाई।
मुखमा राम राम र बगालीमा छुरा छ तपाईँप्रति तपाईँकी आमाको।
तुलसा, भयो, यहाँभन्दा एक शब्द अगाडि नबोल। मैले मेरी आमालाई राम्रोसँग चिनेको छु। तिमी जान सक्छौ आमा, जाऊ जाऊ जाऊ। तुलसा, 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 तुलसा। हो, उहाँ मेरो सौतिनी आमा, तर सौतिनी आमा भए पनि आफ्नो आमाले भन्दा बढी माया गर्नुहुन्छ उहाँले मलाई, बढी माया गर्नुहुन्छ उहाँले मलाई, बढी माया गर्नुहुन्छ उहाँले मलाई, बढी माया गर्नुहुन्छ उहाँले मलाई। हो, उहाँ मेरो सौतिनी आमा, तर सौतिनी आमा भए पनि आफ्नो आमाले भन्दा बढी माया गर्नुहुन्छ उहाँले मलाई, बढी माया गर्नुहुन्छ उहाँले मलाई, बढी माया गर्नुहुन्छ उहाँले मलाई, बढी माया गर्नुहुन्छ उहाँले मलाई।
के भो आमा तिमीलाई?
केही भएको छैन छोरी।
कहिले होला आमा तिम्रो आँखामा आँसु नदेख्न पाउनु? आमा, म ठुलो भएपछि तिमीलाई खुसी बनाएर राख्छु है।
बाबु, यो तात तातो रोटी तरकारी म तुलसालाई दिएर आउँछु, भित्र तिमीलाई राखिदिएको छु, झिकेर खाँदै गर है।
पर्दैन आमा, तुलसालाई त्यो रोटी र तरकारी लानु पर्दैन।
किन र बाबु?
मैले पर्दैन भनेपछि पर्दैन, धेरै सोधीखोजी नगर्नु न।
उहाँ तपाईँकी आफ्नै आमा होइन, सौतेनी आमा हो, सौतेनी आमा हो, सौतेनी आमा हो। तपाईँकी आमाले तपाईँलाई र मलाई बर्बाद बनाउन लागि परिराख्नु भएको छ। एउटी सौतेनी आमाले आफ्नो सौतेलो छोरालाई कहिले पनि राम्रो सोच्दैन।
बाबु, तुलसालाई चाँडै बिहे गर्न है, तुलसालाई चाँडै बिहे गर्न है, तुलसालाई चाँडै बिहे गर्न है।
मेरो आमाले तुलसालाई यति राम्रो सोच्नुहुन्छ, तर तुलसा चाहिँ के भयो कि होली। तर जे भए पनि आज मैले तुलसालाई त्यसरी हात उठाउनु हुँदैन थियो। पक्कै पनि तुलसाले चित्त दुखाइ होली।
बाबु,
हजुर आमा।
नसुतेर के सोचिराख्यो? सुत सुत।
हजुर
ल, बत्ती सती निभाएर सुत है।
हुन्छ।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
को हो नानी तिमी? यति राति कहाँ हिँडेकी?
आज यहाँ बास बस्न मिल्छ आमा?
यति राति राति हिँड्दा डर लागेन नानी तिमीलाई?
अह लागेन।
ल म ओढ्नी लिएर आउँछु है।
टिना, के भयो? किन तनाव लिएको? तनाव नलि, तेरो बुवा भेटिनुहुन्छ, तेरो बुवा भेटिनुहुन्छ, तेरो बुवा भेटिनुहुन्छ।
ल ओढ्नी पनि ल्याइदिएँ मैले, यो ओढ्नी ओढेर सुत्नु है। अनि नानी, यो गाउँमा के कामले आयो त?
यो गाउँबाट मेरो बुवा हराउनु भएको छ, त्यसैले म खोज्दै आएकी।
को हो र तिम्रो बुवा? फोटो छ?
छ।
नमस्ते, म तुलसाकी टुल्की छोरी।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ।
नमस्कार, म तपाईहरूकै कलाकार अनुमति नेपाली। हजुरहरूले भर्खरै हेर्नुभयो तुलसा सिरियल। हजुरहरूलाई हाम्रो तुलसा सिरियल कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेखेर पठाउनुहोला र हजुरहरूले हामीले कस्तो विषयवस्तुलाई उठाएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने कुरामा पनि सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला।
र साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला। धन्यवाद।